सबैलाई पवित्र परमेश्वरको नाममा जय मसीह। प्रभुलाई धन्यवाद होस्, महान परमेश्वरलाई। हामी लूकाको पुस्तकलाई प्रभुले सिकाउनु भएको प्रार्थनालाई हेर्दैछौँ। सो आज हामी एक पदलाई त हामीले हेरिसकेका छौँ र दुई पदको आदि पनि हेरिसकेका छौँ। आज हामी दुई पदको अर्को आदि भागलाई हेर्नेछौँ। सो तपाईँहरूसँग बाइबल छ भने बाइबल निकाल्नु होला, लूका 11 अध्याय। यदि छैन भने पनि तपाईँले टिभीमा हेर्न सक्नुहुनेछ बाइबल पदहरू। म 1देखि 4 पदसम्मलाई पाठ गर्नेछु। प्रभुको वचनमा यसरी लेखिएको छ, उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ मलाई पनि हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे मेरो पिता, हे पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, हाम्रो दैनिक भोजन हामीलाई दिनुहोस्, प्रतिदिन दिनुहोस्, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ, हामीलाई परीक्षामा नलैजानुहोस्। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। पवित्र पवित्र पवित्र, सर्वभौम, सर्वशक्तिमान, सर्वव्यापी हाम्रा उद्धारक, हाम्रा परमेश्वर, हाम्रा राजा, हाम्रा पिता, हामी यस समय तपाईँका पवित्र जाति, तपाईँको रगतले धोई पखालिएका तपाईँका आफ्ना प्रजा, तपाईँले चुन्नुभएका तपाईँका आफ्ना अमूल्य सम्पत्ति, तपाईँको वचनलाई प्रेम गर्ने तपाईँका प्रेमी छोराछोरी, हामी तपाईँको वचनको वरिपरि भेला भएका छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँका वचन सुन्नको निम्ति हामीहरूलाई सहयोग र सहायता गर्नुहोस्। हाम्रो ढुङ्गेनी हृदयलाई तोडफोड गर्नुहोस् र मासुको हृदय पुनर्जीवित पार्नुहोस्, ताकि तपाईँका वचन जो जीवित छन् ती वचनहरूले हाम्रो जीवनमा नवीकरण र परिवर्तन ल्याउन सकेको होस्, ताकि हामी तपाईँका पवित्र मानिस, पवित्र जाति, पवित्र जीवन जिउन सकौँ र हाम्रो जीवनबाट तपाईँको महिमा हुन सकेको होस्। पवित्र आत्मा परमेश्वर, म तपाईँमा निर्भर छु। मलाई तपाईँका वचन मेरो मुखमा हालिदिनुहोस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाम।
आमेन।
तपाईँहरू कतिजना के अरे छोराछोरीको बाबु आमा हुनुहुन्छ? हात उठाउँदा
हात उठाउनु छैन।
छोराछोरीको बाबु आमा लगभग धेरै छ है। ओके, कतिजना हुनुहुन्न
नहुने कतिजना?
छोराछोरी नहुने?
हातै उठाएन।
ओके, गुड। तपाईँले आफ्ना छोरी वा छोराको नाउँ के राख्नु भएको छ अथवा जो तपाईहरूले विवाह गर्नुभएको छैन तर पनि सोचिराख्नु भएको होला, जब म विवाह गर्छु मेरा छोरी वा छोरा हुन्छन् अनि त्यहाँबाट म यो नाउँ चाहिँ राख्नेछु भनेर छान्नु भएको होला। सो तपाईहरूले किन अथवा तपाईहरूले जुन नाउँ छोराछोरीहरूको राख्नु भएको छ अथवा जुन नाउँ तपाईहरूले छानिराख्नु भएको छ छोराछोरीहरूको राख्नको लागि, तपाईले किन त्यो नाम राख्नुभयो र त्यो नाम किन छान्नुभयो? आजको जमानामा के छ त भन्नुहुन्छ भनेदेखि सुन्दाखेरि राम्रो नाम हुनुपर्दछ है। वा जब मान्छेले बोलाउँछन्, इभन मैले बोलाउँदा पनि मेरा छोराछोरीको नाम चाहिँ एकदमै राम्रो, सुन्न एकदमै मजा आओस् है। वा स्कुलमा नाम लेख्दाखेरि पनि मेरा छोराछोरीको नाम यस्तो यति राम्रो भयो भनेदेखि त वा हो है। अथवा मान्छेले बोलाउँदाखेरि वाह मेरो छोराछोरीलाई मान्छेले यसरी यो नामले बोलाउँछ। Why you choose the name? तपाईँ किन नाम छान्नुहुन्छ? जुन नाम छोराछोरीलाई दिनुहुन्छ तपाईँ किन दिनुहुन्छ? विशेष गरी बाइबलमा हेर्ने भनेदेखि जब हामीहरूले बाइबलमा हेर्छौँ, जति पनि नामहरू छन्, जति पनि बाइबलमा नामहरू छन्, नामका आफ्नै अर्थहरू हुन्छ। अर्थ बिनाको नाम हुँदैन अथवा अर्थ बिनाको नाम छैन बाइबलमा। सबै नामले अर्थ बोकेको छ। नामको पछाडि उनीहरूको पहिचान मात्रै होइन, तर नामको पछाडि उनीहरूको जीवन शैली नै समेटिएको हुन्छ। एकछिनको लागि हामीले हेऱ्यौँ भनेदेखि उदाहरण म तपाईँहरूलाई दिउँ। सुसमाचार लेखक लूका, जसको वचन हामी सिक्दैछौँ है। लूका नाउँको अर्थ प्रकाश दिने वा प्रकाश ल्याउने हुन्छ। सो लूका सुसमाचार नै चाहिँ के हो त भन्दाखेरि लूकाको प्रकाश हो। परमेश्वरले लूकालाई प्रकाश दिनुभयो र त्यो प्रकाश आज हामीहरू बीचमा लूकाले एउटा पुस्तक लेखेर ल्याएका छन्। सो लूकाको नाउँ के हो त भन्नुहुन्छ भने अर्थ, नाउँको अर्थ के हुन्छ भन्नुहुन्छ भने प्रकाश दिने वा प्रकाश ल्याउने हुन्छ। सुसमाचार लेखक यूहन्नाको नाउँको अर्थ हुन्छ अनुग्रही यहोवे, अनुग्रही यहोवे। सो देख्दै हुनुहुन्छ त यूहन्नाको नाउँमा परमेश्वरको चरित्र अंकित गरिएको छ र यूहन्नाको नाउँले के भन्छ भन्नुहुन्छ भने परमेश्वर अनुग्रही हुनुहुन्छ, याहवे, अनुग्रही याहवे। प्रेरित पावलको नाउँ तपाईँ र मैले धेरै सुनेका छौँ होइन र? प्रेरित पावलको नाउँ को अर्थ हुन्छ सानो वा नम्र। पावलको नाउँको अर्थ हुन्छ सानो वा नम्र। सो देख्दै हुनुहुन्छ पावल कति नम्र व्यक्ति थिए भन्ने कुरा। जब हामीले उनका पत्रहरू पढ्छौँ तब हामीले देख्दछौँ पावलको नम्रता। उनको सम्पूर्ण जीवनै समेटिएको छ उनको नाममा। उनको चरित्र, उनको स्वभाव, उनको आनी बानी उनको नाममा समेटिएको छ। त्यस्तै तपाईँ र मैले अर्को व्यक्ति जेम्स अर्थात् याकूबको नाउँको अर्थ हेऱ्यौँ भनेदेखि याकूब भनेको पछ्याउने, जेम्स भनेको पछ्याउने हुन्छ। उनी चाहिँ ख्रिस्टलाई पछ्याउँदा पछ्याउँदै उनी मारिए। बाइबलमा प्रत्येक नाउँका अर्थहरू छन्। सो तपाईँहरू जब छोराछोरीलाई नाम दिनुहुन्छ, प्रोबब्ली तपाईँहरूले सोचेर नाम दिनुभयो भने राम्रो कुरा हो, राइट? किनकि नामले अर्थ अनि त्यहाँबाट नामले पहिचान बोकेको हुन्छ। इभन मेरो नाम यूहन्ना, I mean मेरो नाम जोन भनेर भनिन्छ, जसलाई यूहन्ना भनेर भनिन्छ। सो जोन अथवा यूहन्ना भनेको चाहिँ के हो त भन्नुहुन्छ भने अनुग्रही याहवे। सो मैले सधैँभरि के सम्झिन्छु त जब मलाई कसैले के अरे जोन भनेर बोलाउँछ तब मैले यो सम्झिन्छु, मेरो परमेश्वर अनुग्रही याहवे हुनुहुन्छ।
बाइबलमा जसरी मानिसहरूका नामका अर्थहरू छन्, बाइबलमा परमेश्वरले आफूलाई भिन्न भिन्नै नामले पहिचान अथवा प्रकाश पार्नु भएको छ। धेरै नामहरू छन् परमेश्वरका बाइबलमा, है। त्यसैले यहाँनिर हामीले के देख्छौँ, दुई पदमा तपाईँहरू मैले हेर्छौँ भनेदेखि परमेश्वरले कसरी प्रार्थना गर्न सिकाउनको निम्ति सुरु गर्नुभयो त भन्नुहुन्छ नि, हे पिता तपाईँको नाउँ पवित्र गरियोस्। पवित्र भनेको एउटा छुट्याइएको कुरा, अलग गरिएको कुरा, पापबाट पूर्ण रूपमा चाहिँ अलग गरिएको कुरालाई छुट्याइएको पवित्र कुरा भनिन्छ। कुनै असल कामको निम्ति छुट्याइएको कुरालाई पवित्र भनिन्छ। परमेश्वर चाहिँ के हुनुहुन्छ? सम्पूर्ण रूपले पवित्र हुनुहुन्छ। सो परमेश्वरले विभिन्न प्रकारले चाहिँ आफ्नो नाउँद्वारा चाहिँ आफ्नो स्वभावको चाहिँ प्रकाश दिनुभएको छ। हामीहरूलाई ती प्रकाशका कुराहरू चाहिँ हामी बाइबलमा पाउँदछौँ। परमेश्वरका प्रत्येक नाउँहरूका भिन्न भिन्नै अर्थहरू छन्। जसरी हामीले अहिले भर्खरै प्रेरितहरूका नाउँबाट भिन्न भिन्नै अर्थ हेऱ्यौँ, सो परमेश्वरका नाउँका पनि अर्थहरू के छन् त भन्नुहुन्छ भने भिन्न भिन्नै अर्थहरू छन्। त्यसैले येशूले यो के अरे प्रार्थना गर्न सिकाउने क्रममा चेलाहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन। इभन सुरुवातमै परमेश्वरले ठिक प्रार्थना गर्ने तरिका सिकाउँदै हुनुहुन्छ चेलाहरूलाई। सो यहाँबाट हामीहरूलाई पनि सिकाउँदै हुनुहुन्छ कि ठिक प्रार्थना गर्ने तरिका के हो भनेर। अनि उहाँले भन्नुभयो, हे हाम्रा पिता, नम्बर 1 है, हे हाम्रा पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। प्रार्थना हामी गर्न त गर्छौँ, तर कतिचोटि प्रार्थना गर्दाखेरि हामीले गर्नुपर्ने तरिकाद्वारा हामीले प्रार्थना गरिरहेका हुँदैनौँ। सो प्रार्थना गर्न पनि हामीले सिक्नुपर्ने हुन्छ। यहाँ देख्दै हुनुहुन्छ चेलाहरूलाई अहिलेसम्ममा उनीहरूलाई थाहा भइसक्यो कि प्रोबब्ली हाम्रो प्रार्थना गर्ने तरिका अलिक ठिक रहेन रहेछ। सो हामीले सिक्नुपर्नेछ। सो कोदेखि सिक्ने? अफकोर्स येशू ख्रिस्ट भन्दा असल शिक्षकहरू को हुन सक्छ र? सो उनीहरू यूहन्नासँग गएनन्, उनीहरू अरू मान्छेसँग गएनन्। उनीहरूले के भने, उनीहरू चाहिँ कोसँग आएर भन्दाखेरि ख्रिस्टसँग आएर भने हामीहरूलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। सो हामीहरूले पनि त्यही भन्न सक्छौँ पवित्र आत्मा परमेश्वरलाई, पवित्र आत्मा परमेश्वर मलाई प्रार्थना गर्न सिकाउनुहोस्। सो प्रार्थना गर्न सिकाउनको निम्ति बाइबलमा धेरै पदहरू छन् जसबाट हामीहरूले ठिक तरिकाले प्रार्थना गर्ने कुराहरू सिक्न सक्छौँ। तपाईँको नाउँ पवित्र गरियोस्। आउनुहोस् यसमा एकछिन डुबौँ। यी शब्दहरू भनेका प्रार्थना गर्दा औपचारिक रूपमा प्रयोग गरिने शब्दहरू मात्रै नभएर यी शब्दहरूमा परमेश्वरको पहिचान र उहाँको पहिचान अनुसारको घोषणा गरिएको छ। उहाँको पहिचान नम्बर 1, उहाँ पवित्र हुनुहुन्छ, राइट? अनि पवित्र परमेश्वरको चाहिँ उहाँको पहिचान अनुसारको घोषणा गरिने कुरा हो प्रार्थना भनेको। तपाईँको नाउँ पवित्र गरियोस्। परमेश्वर सबै प्रकारले पवित्र हुनुहुन्छ, उहाँमा कुनै पनि, भर्खरै तपाईँ र मैले के अरे भजन गाउँदै थियौँ, राइट? के गाउँदै हुनुहुन्थ्यो भन्नु त?
निष्कलङ्क पवित्र।
निष्कलङ्क पवित्र। सो परमेश्वर मात्रै एउटा जो हुनुहुन्छ निष्कलङ्क र पवित्र हुनुहुन्छ। उहाँमा कुनै पनि अपवित्र भन्ने कुरा छैन, अशुद्ध भन्ने कुरा छैन। उहाँ पूर्ण रूपमा शुद्ध, पूर्ण रूपमा पवित्र, पूर्ण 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 रूपमा पवित्र परमेश्वर हुनुहुन्छ। उहाँको स्वभाव, उहाँको चरित्र सबै कुरा पवित्र छ। जब हामी तपाईँको नाउँ पवित्र गरियोस् भन्छौँ। हेर्नु है त, जब हामी त्यो कुरा भन्छौँ तब परमेश्वर पवित्र हुनुहुन्छ भने हामी आफूलाई याद दिलाउँछौँ। आफूलाई के गर्छौँ?
या।
परमेश्वर पवित्र हुनुहुन्छ भनेर याद दिलाउँछौँ। जब हामी पवित्र हुनुहुन्छ भनेर याद दिलाउँछौँ, किन याद दिलाउँछौँ हामी? तपाईँ र म किन आफूलाई याद दिलाउँछौँ परमेश्वर पवित्र हुनुहुन्छ भनेर?
किनभने हामी पवित्र।
ताकि परमेश्वरका छोराछोरी जब हामी हाम्रो पिता पवित्र हुनुहुन्छ भनेदेखि हामीहरू छोराछोरीहरूले पनि पवित्र जीवन जिउनुपर्छ भनेर हामी प्रत्येक दिन बिहान उठेर आफूलाई याद दिलाउँछौँ। यो चाहिँ सो यहाँनिर हामीले हेर्छौँ सबैभन्दा माथि परमेश्वरले के गर्नुभएको छ? सबैभन्दा माथि र सबैभन्दा प्रथम परमेश्वरका नाउँको आदर, इज्जत र सम्मान गर्नुपर्छ भन्ने कुराको हामी आफूलाई याद दिलाउँछौँ जब हामी पवित्र शब्द प्रयोग गर्छौँ। सो हाम्रो जीवनबाट, हाम्रो सम्पूर्ण रहन सहनबाट चाहिँ हामीले के चाहन्छौँ त भन्दाखेरि परमेश्वरको नाउँको चाहिँ आदर होस्, परमेश्वरको नाउँको सम्मान होस्, परमेश्वरका नाउँको इज्जत होस् भनेर चाहिँ आफूलाई याद दिलाइरहेका हुन्छौँ। परमेश्वरका प्रत्येक नाउँले उहाँका भिन्न भिन्नै स्वभावहरू प्रकाशमा ल्याउँदछ। ओके, भिन्न भिन्नै, जस्तो लूका, यूहन्ना, पावल र याकूबका नाउँहरू उनीहरूलाई चिन्ह लगाएका छाप मात्र होइन। ओके, उनीहरूलाई चिन्ह लगाइएका छाप मात्रै होइन, हात्ती छाप भने जस्तो होइन है। सो के छ त भन्नुहुन्छ भने नाउँले भनेको के गर्छ त भन्नुहुन्छ भने नाउँले सम्पूर्ण मानिसको सम्पूर्ण जीवन नै के गरेको हुन्छ? समेटेको हुन्छ। उनीहरूको नाउँले उनीहरूको जीवनशैली, स्वभाव, नाउँ अनुसारको कार्य, साथै उनीहरूको पहिचानको प्रतिबिम्ब नाउँ। बाइबलको पहिलो पानादेखि अन्तिम पानासम्म परमेश्वरले भिन्न भिन्नै नाउँले आफ्नो पहिचान प्रकाश पार्नु भएको छ। आउनुहोस् हामी केही नाउँका उहाँले पार्नुभएका, प्रकाश पार्नुभएका केही नाउँको अर्थहरू हामीहरू हेर्नेछौँ र प्रत्येक नाउँ पछाडि उहाँको स्वभाव हामीहरूले देख्न सक्छौँ। परमेश्वरको स्वभावलाई प्रकाश पारिएको देख्न सक्छौँ। यहोवे, यहोवे अथवा परमप्रभु, यसको अर्थ हुन्छ अनादिकालदेखि। उहाँ कुनै सृष्टि गरिएको परमेश्वर होइन, उहाँ अनादिकालदेखि हुनुहुने अनन्तका परमेश्वर हुनुहुन्छ, जुन चाहिँ उत्पत्तिको 1 पदमा हामी पाउँदछौँ। उत्पत्ति 1 अध्यायको 1 पदमा परम प्रभु परमेश्वरले स्वर्गीय र पृथ्वी सृष्टि गर्नुभयो। याहवे परम प्रभु है, जो चाहिँ अनादिकालदेखि अनन्तसम्म रहनुहुने परमेश्वर हुनुहुन्छ। एलोहिम, एलोहिमको अर्थ हुन्छ ब्रह्माण्डका सृष्टिकर्ता, शक्तिशाली त्रिएक परमेश्वर। उहाँ हाम्रो परमेश्वर के हुनुहुन्छ? त्रिएक परमेश्वर हुनुहुन्छ। सो एलोहिम भनेको के हुनुहुन्छ भने एलोहिमले चाहिँ त्रिएक परमेश्वरको नामलाई प्रकाश पार्दछ। एल सदाई, कुनै पनि कुराको खाँचो नपर्ने, कुनै पनि कुराको खाँचो नपर्ने, आफैमा भरिपूर्ण परमप्रभु परमेश्वर। उहाँलाई कुनै कुराको खाँचो छैन, केही कुराको खाँचो छैन। आफै उहाँ आफैमा के हुनुहुन्छ त भन्नुहुन्छ भने आफैमा उहाँ चाहिँ पूर्ण हुनुहुन्छ। उहाँलाई तपाईँ र मेरो खाँचो छैन, तपाईँ र मलाई उहाँको खाँचो छ। संसार उहाँको खाँचो होइन, संसारलाई उहाँको खाँचो छ, किनभनेदेखि उहाँ आफैमा पूर्ण हुनुहुन्छ। सबै कुरा उहाँबाट नै हुन आयो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, त्यसैले उहाँलाई कुनै कुराको अपुग हुँदैन। देख्दै हुनुहुन्छ? सो उहाँ भनेको आफैमा भरिपूर्ण परमप्रभु परमेश्वर हुनुहुन्छ। एल शदाई भनेको चाहिँ उहाँ आफैमा भरिपूर्ण परमप्रभु परमेश्वर। यहोवा जैरे, अर्को नाम यहोवा जैरे, जुटाउनु हुने परमप्रभु। उहाँले हरेक कुरा जुटाउन सक्नुहुन्छ। हामीले उत्पत्ति 22 अध्यायमा जब गएर हेर्छौँ, अनि त्यहाँ चाहिँ हामीले के पाउँछौँ त भन्नुहुन्छ भने इसहाकको जग्गामा चाहिँ हामीले के पाउँछौँ? एउटा थुमा परमप्रभुले अब्राहमलाई के अरे जुटाइदिएको हामी त्यहाँ पाउँदछौँ। सो उहाँ चाहिँ सबै जुटाउने कुरा जुटाउने परमेश्वर हुनुहुन्छ। यो संसार तपाईँ र मेरो निम्ति जुटाइदिने को हुनुहुन्छ? यो संसारमा बसोबास गर्नको लागि तपाईँ र मलाई जुटाइदिने परमप्रभु हुनुहुन्छ। तपाईँ र मलाई जति पनि चाहिने कुराहरू छन्, ती चाहिने कुराहरू जुटाउने को हुनुहुन्छ? तपाईँ र म? नौ। सबै परमेश्वरले जुटाइदिनु भएको छ। पानी परमेश्वरले जुटाइदिनु भएको छ, बादल परमेश्वरले जुटाइदिनु भएको छ, घाम परमेश्वरले जुटाइदिनु भएको छ, जुन परमेश्वरले जुटाइदिनु भएको छ, तारा परमेश्वरले जुटाइदिनु भएको छ, हावा परमेश्वरले जुटाइदिनु भएको छ। यतिदेखि इत्यादि कुराहरू परमेश्वरले जुटाइदिनु भएको छ। त्यसैले उहाँलाई के भनिन्छ? जुटाउनु हुने परमेश्वर भनिन्छ। सबै कुरा उहाँबाट आउँछ, त्यसैले उहाँ आफैमा परिपूर्ण हुनुहुन्छ। त्यसैले जब हामी के अरे प्रेरितको 17 अध्यायमा पढ्दछौँ, प्रेरितको 17 अध्यायमा पढ्दाखेरि पावलले भन्न खोजेको त्यही हो, परमेश्वर आफैमा परिपूर्ण हुनुहुन्छ। अर्को एउटा अन्तिम नाम हेरौँ, यहोवा राफा। यहोवा राफा, यहोवा राफाको अर्थ हुन्छ निको पार्नुहुने परमप्रभु परमेश्वर। निको पार्नुहुने परमप्रभु परमेश्वर। सो परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चोट लगाउने म हुँ र निको पार्ने पनि म नै। जीवन र मृत्यु कसको हातमा छ?
परमेश्वर।
परमेश्वरको हातमा। जीवन र मृत्यु न त तपाईँ र मेरो हातमा छ, न त डाक्टरको हातमा छ, न कसैको हातमा छ। जीवन र मृत्युको मालिक को हुनुहुन्छ त भन्नुहुन्छ भने परमेश्वर स्वयं। उहाँले चोट पनि लगाउनुहुन्छ, उहाँले मरमपट्टि पनि गर्नुहुन्छ। सो हामी जुन परमप्रभुको आराधना गर्छौँ, त्यो परमप्रभु भनेको मानिसले बनाएको परमप्रभु होइन, उहाँ बनाउनु हुने परमप्रभु हुनुहुन्छ। त्यसैले बनाउनु हुने परमप्रभुमा हामी सबै कुरामा भरोसा राख्न सक्छौँ, सबै कुरामा विश्वास राख्न सक्छौँ, सबै कुरामा निर्भर हुन सक्छौँ। बुझ्नुहुन्छ? सो हामी त्यो के भन्छ, नेपाली शब्द पनि आएन मलाई भन्नको लागि, ठिने मिने परमेश्वर मान्दैन होला हामी।
सितिमिति।
ठिने मिने के है, सानो सानो त्यो हजारौँ के अरे देवी देवताहरू यसले गर्छ त्यसले गर्छ नभन्नु। हाम्रो प्रभु एउटा हुनुहुन्छ जो सृष्टिकर्ता हुनुहुन्छ, सबै कुरा उहाँबाट आउँछ, शक्तिशाली हुनुहुन्छ, ब्रह्माण्ड उहाँले बनाउनु भयो, जीवन र मृत्यु उहाँको हातमा छ। उहाँले हामीलाई चाहिने कुराहरू दिन सक्नुहुन्छ, दिनुभएको छ र दिइराख्नुहुन्छ।
तपाईँ र मलाई चाहिने सबैभन्दा मुख्य कुरा के थियो त भन्नुहुन्छ भनेदेखि उद्धार र मुक्ति होइन भन्नु त। जबकि उद्धार र मुक्ति तपाईँ र मलाई पापबाट क्षमा गरेर उद्धार र मुक्ति दिन आफ्नो पुत्र जुटाउनु हुने परमेश्वरले तपाईँ र मलाई अरू के जुटाउनु हुन्न होला? कुनै असम्भव छ उहाँलाई जुटाउनु? जब हामीहरू एउटा बच्चा र बाउ बाटो हिँड्दै रहेछन्, अनि त्यहाँबाट माथिबाट प्लेन उडेछ है, अनि माथिबाट प्लेन उडेपछि अनि त्यो छोराले बाउलाई सोधेछ, बाबा कति सानो है त्यो त चरो जस्तो। अनि बाउले सोधेछ, तँलाई लाग्छ त्यो चरो जस्तो सानो छ? यहाँ हेर्नु न कति सानो छ, कति सानो, एउटा चरो जस्तो। अनि बाउले के सोच्छ भने ओके छोरालाई लिएर चाहिँ म एयरपोर्ट जानु पर्ला भनेर सोचेको। एउटा कथा हो है यो, मैले पनि सुनेको कहीँबाट है। अनि एयरपोर्ट लगेर अनि एरोप्लेनको छेउमा लगेछ छोरालाई, अनि सोधेछ, छोरा यो चरो जस्तो छ कि कत्रो छ? वाउ, यति ठुलो थोरो छ भनेर भनेछ। सो हाम्रो परमेश्वरलाई हेर्ने नजरले हाम्रो जीवनमा फरक पार्ने, हाम्रो विश्वासलाई फरक पार्ने, हाम्रो भरोसालाई फरक पार्ने। यदि हामीले परमेश्वरलाई चाहिँ एउटा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर, एउटा ठुलो परमेश्वर, एउटा महान परमेश्वर, एउटा सर्वशक्तिमान परमेश्वरको रूपमा चाहिँ हामीले परमेश्वरलाई चिनेका छौँ भनेदेखि हामी कुनै शङ्का उपशङ्का बिना सबै कुरा उहाँमा विश्वास गर्न सक्छौँ, उहाँमा भरोसा राख्न सक्छौँ। सो हाम्रो नजर कस्तो छ, हामीले कसरी परमेश्वरलाई बुझेका छौँ, कसरी हामीले परमेश्वरलाई चिनेका छौँ, त्यसले हाम्रो जीवन फरक पार्ने। अनि त्यो परमेश्वरलाई बुझ्नको लागि भनेको तपाईँहरूलाई म वचन बाँड्दैछु, सोच्नुहोस् न, मैले बाइबल नपढिकन अफकोर्स बाइबल के अरे यी कुराहरू सिक्ने मौका पाएन होला, होइन? सो हामीले बाइबल नपढिकन हामीले परमेश्वरलाई नजिकबाट चिन्न सक्दैनौँ। परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाउनको लागि हामीलाई बाइबल पढ्न पर्ने हुँदछ। त्यसैले बाइबल तपाईँ मलाई दिएको। एउटा कुरा गरौँ न, हिजो अस्तिसम्म तपाईँहरू कतिजनाले मलाई चिन्नुहुन्थ्यो? कतिजनाले चिन्नुहुन्थ्यो? धेरैले चिन्नुहुन्थ्यो है, अथवा कसैले पनि चिन्नुहुन्थ्यो। जब हामी सङ्गति गर्न सुरु गरियो अनि त्यहाँबाट तपाईँहरूले अलिअलि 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 मलाई चिन्न सुरु गर्दै हुनुहुन्छ, चिन्दै हुनुहुन्छ। अझै पनि मलाई चिनिसक्नु भएको छैन। यदि लामो समयसँग सङ्गति गर्न हामीहरूलाई मौका अवसर पायौँ, परमेश्वरले दिनुभयो भनेदेखि अवश्य हामीहरूको सम्बन्ध के हुन्छ, हिजो अस्तिको भन्दा आज घनिष्ठ थियो, अनि भोलि पछि घनिष्ठ हुँदै जान्छ, अनि त्यहाँबाट जति लामो हुँदै गयो त्यति घनिष्ठ हुँदै जान्छ। सो परमेश्वरसँग सम्बन्ध घनिष्ठ गर्नको लागि तपाईँ र मैले बाइबलै पढेनौँ, बाइबलै अध्ययन गरेनौँ भनेदेखि कसरी घनिष्ठ हुन्छ कि? कसरी चिन्नुहुन्छ तपाईँले परमेश्वरलाई? एउटा उपाय बताउन सक्नुहुन्छ मलाई बाइबल नपढिकन परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाउन सक्ने एउटा उपाय? न? सो परमेश्वर, हामीले परमेश्वरलाई कसरी चिन्न सक्छौँ त भन्नुहुन्छ भने बाइबल अध्ययन गरेर, बाइबल सिकेर, बाइबलका कुराहरूबाट मात्रै हामीले परमेश्वरलाई नजिकबाट चिन्न, पहिचान्न र घनिष्ठ सम्बन्ध बनाउन सक्दछौँ। यसकारण जब हामी प्रार्थना गर्दा तपाईँको नाउँ पवित्र गरियोस् भन्छौँ, तब हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ, हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो परमेश्वर जुटाउनु हुनुहुनेछ, हाम्रो परमेश्वर निको पार्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर प्रेमी हुनुहुन्छ, हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने उहाँको पहिचान अनुसार हामी आफैलाई प्रत्येक दिन याद दिलाउँछौँ। जब हामी तपाईँको नाउँ पवित्र होस्, पवित्र गरियोस् भनेर प्रार्थना गर्छौँ। सो ठिक हिसाबले प्रार्थना गर्ने तरिका यहाँनिर येशू प्रभुले सिकाउँदै हुनुहुन्छ। तपाईँको नाउँ पवित्र गरियोस्। हाम्रो प्रार्थना धेरैचोटि के हुन्छ? हाम्रो प्रार्थना धेरैचोटि आफू केन्द्रित हुन्छ, हो कि भन्नु त? तर यहाँनिर येशूले के गर्दै हुनुहुन्छ? हाम्रो प्रार्थनाको सुरुवात हुनुपर्छ परमेश्वर केन्द्रित। हाम्रो प्रार्थनाको सुरुवात हुनुपर्दछ परमेश्वर केन्द्रित, आफू केन्द्रित होइन। त्यसैले उहाँले के भन्नुभयो? तपाईँको नाउँ पवित्र होस्। हाम्रो प्रार्थना परमेश्वर केन्द्रित धेरैचोटि हुँदैन। हामीले आफ्ना प्रार्थनाका विषयहरू परमेश्वरमा राख्नुभन्दा पहिले परमेश्वरको पवित्रतालाई, परमेश्वरको धार्मिकतालाई ध्यानमा राखी आदरका साथ उहाँको प्रशंसा स्तुति गर्नु पर्दछ। पहिले प्रार्थना गर्न सुरु गर्नुभन्दा अगाडि हामीले प्रभुको स्तुति र प्रशंसाबाट सुरु गर्नुपर्दछ। जब हामी भजन सङ्ग्रहहरू हेर्छौँ, जब हामी प्रार्थनाका लेखहरू बाइबलमा हेर्छौँ, प्रत्येकचोटि हामीले के पाउँछौँ त भन्नुहुन्छ भनेदेखि पहिले परमेश्वरको प्रशंसा र स्तुति गरेको पाउँदछौँ। सो यहाँनिर येशूले के गर्दै हुनुहुन्छ भन्दाखेरि त्यही नै गर्नको लागि चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ। हामीले प्रार्थना गर्न सुरु गर्नुभन्दा अगाडि परमेश्वरको प्रशंसा, परमेश्वरको स्तुति, परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ। हाम्रो प्रार्थना परमेश्वर केन्द्रित हुनुपर्छ। हामीले आफ्ना प्रार्थनाका विषयहरू राख्नुभन्दा अगाडि। दोस्रो, हाम्रो प्रार्थनाको सुरुवातमा हामीले परमेश्वरको नामको आदर गर्नुपर्ने हुन्छ, किनकि उहाँ मात्रै आदरणीय परमेश्वर हुनुहुन्छ। आजको दिनभरि एकछिनको लागि हामीले जब उहाँको नाउँ, तपाईँको नाउँ पवित्र होस् भनेर भन्छौँ, तब हामीले अर्को कुरा के भन्छौँ त भन्नुहुन्छ भने आजको दिनभरि मेरो जीवनबाट, मेरो सोचाइबाट, मेरो विचारबाट, मेरा मुखका बोलीबाट, प्रत्येक मैले गर्ने कार्यहरूबाट तपाईँको नाउँ पवित्र गरियोस्। पवित्र परमेश्वरका छोराछोरीको इच्छा के हो? के हुनुपर्छ? पिताको नाउँ पवित्र गरियोस्। मेरो सबै रहनसहनबाट यदि परमेश्वर तपाईँ र मेरो पिता हुनुहुन्छ, हामीले उहाँलाई पिता भनेर स्वीकार गरेका छौँ भनेदेखि हाम्रो परमेश्वर पवित्र हुनुपर्छ। त्यसो भनेदेखि हामी उहाँका छोराछोरीहरूले पनि के गर्नुपर्ने हुन्छ? पवित्र जीवन जिउन उहाँसँग सहयोग र सहायता माग्नुपर्ने हुन्छ। आज दिनभरि मैले जे पनि गर्छु, मेरो सम्पूर्ण रहनसहनबाट पिता तपाईँको नाउँ पवित्र होस्। तपाईँको नाउँको आदर, सम्मान र इज्जत होस् मेरो जीवनबाट। जस्तो तपाईँ पवित्र र धर्मी हुनुहुन्छ, तपाईँ जस्तै पवित्र र धर्मी जीवन जिउन मलाई सहयोग र सहायता गर्नुहोस्। हामी जब उहाँको प्रशंसा गर्छौँ, उहाँको स्तुति गर्छौँ, अनि दोस्रो चरणमा मात्रै हामीले आफ्ना विषयहरू परमेश्वरलाई भन्न थाल्दछौँ। आफ्ना विषय राखेर उहाँको प्रशंसा गर्ने होइन, उहाँको प्रशंसा गरेर नै आफ्ना विषयहरू राख्ने हो।
ताकि मेरो जीवनका सबै रहनसहनबाट, म बस्ने ठाउँमा, म काम गर्ने ठाउँमा, म जाने बजारमा, अविश्वासीहरूको माझमा, मण्डली आउँदा, खाँदा, बस्दा, उठ्दा, हिँड्दा, समय र बेसमयमा तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको नाउँ पवित्र गरियोस्, मेरो जीवनबाट तपाईँको नाउँ पवित्र गरियोस्। परमेश्वरका छोराछोरीको चाहना, म तपाईँ जस्तै हुन चाहन्छु। हरेक पलबाट तपाईँको नाउँको आदर होस्, तपाईँको नाउँको सम्मान होस्, तपाईँको नाउँको इज्जत होस्, अनि तपाईँको नाउँको प्रशंसा होस्। पवित्र परमेश्वरका छोराछोरीको, पवित्र छोराछोरीको चाहना त्यो हुनुपर्छ। हामीहरूले सिक्नै पर्ने पाठ, प्रार्थना भनेको हाम्रा आवश्यक चिजहरू माग्न मात्र गरिने कुरा होइन। प्रार्थना गर्न बस्यो अनि त्यहाँबाट एउटा लिस्ट तयार गरेको हुन्छ, किराना पसलमा सामान किन्न जाने जस्तो, अनि त्यहाँबाट शिर निहुर्यायो, अनि प्रभु मलाई यो खाँचो छ, प्रभु मलाई यो खाँचो छ, टिक लगाउने, प्रभु मलाई यो चाहिएको छ, टिक लगायो, प्रभु मलाई त्यो चाहिएको छ, टिक लगायो, प्रभु मलाई यस्तो चाहिएको छ, टिक लगायो, प्रभु मलाई त्यस्तो चाहिएको छ, टिक लगायो, येशू प्रभुको नाममा आमेन। What kind of prayer is that? कस्तो खालको प्रार्थना हो त्यो? त्यो आफू केन्द्रित प्रार्थना हो। सो प्रार्थना हामीहरूले गर्न सुरु गर्दा अगाडि नै, पहिले नै हामीलाई थाहा छ आफ्ना छोराछोरीलाई, परमेश्वरलाई थाहा छ आफ्ना छोराछोरीलाई के चाहिन्छ भन्ने कुरा। उहाँ जान्नुहुन्छ तपाईँले मेरो आवश्यकता, तपाईँले मेरो खाँचो उहाँलाई थाहा छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले पहिले उहाँको नाउँको स्तुति गर्नुपर्छ, उहाँको आदर र महिमा गर्नुपर्छ, यो बुझेर कि मेरो पितालाई मेरो आवश्यकता थाहा छ, मेरो खाँचो थाहा छ, उहाँले मलाई त्यो खाँचो पुरा गर्नुहुन्छ। प्रार्थना भनेको जहिले पनि हामीले उहाँको स्तुति प्रशंसाद्वारा, महिमाद्वारा सुरु गर्नुपर्छ। प्रार्थना भनेको हाम्रा आवश्यकताहरूका चिजहरूमा परमेश्वरमा राखिने मात्रै होइन, तर परमेश्वरको इच्छा, ध्यान दिनुहोला, परमेश्वरको इच्छा र उद्देश्यसँग हाम्रो हृदयलाई मिलाउने कुरा हो। तपाईँको नाउँ पवित्र होस् अनि के गरोस्, तपाईँको राज्य आओस्। हामीहरूलाई के को खाँचो छ? हामीहरूलाई खाँचो परमेश्वरका राज्यको छ। किनकि परमेश्वरका राज्यमा मात्रै शान्ति छ, परमेश्वरका राज्यमा मात्रै आनन्द छ, परमेश्वरको राज्यमा मात्रै समृद्धि छ, परमेश्वरको राज्यमा मृत्यु छैन, परमेश्वरको राज्यमा दुःख छैन, परमेश्वरको राज्यमा कष्ट छैन, परमेश्वरको राज्यमा बिमार छैन, परमेश्वरको राज्यमा अशान्ति छैन, परमेश्वरको राज्यमा डिप्रेसन छैन, परमेश्वरको राज्यमा मृत्यु छैन, परमेश्वरको राज्यमा जीवन छ, आनन्द छ, शान्ति छ। परमेश्वर त्यहाँ हुनुहुन्छ। हामीलाई परमेश्वरका राज्यको खाँचो छ। हालेलुया। अरू कुरा त परमेश्वरले तपाईँलाई दिइसक्नुभयो, दिइराख्नु भएको छ, उहाँले भनिराख्नु भएको छ, म तिमीहरूका पिता हुँ, मलाई थाहा छ तिमीहरूलाई के चाहिन्छ। सो देख्दै हुनुहुन्छ, हाम्रो प्रार्थना भनेको के हो त भन्नुहुन्छ भने उहाँको इच्छा र उद्देश्यसित आफ्नो हृदय, आफ्नो सोचाइ, आफ्नो विचार, आफ्नो जिउने जीवनशैली संलग्न गराउने कुरा हो। जब हामी त्यसै कारणले गर्दाखेरि ख्रीष्टले के भन्नुभयो, पहिले के को खोजी गर? सम्पत्तिको खोजी गर, पहिले निको हुन खोजी गर, पहिले कामको खोजी गर। परमेश्वरले के भन्नुभयो? के को खोजी गर भन्नुभयो? सबैले भन्नु त के को खोजी गर भन्नुभयो?
मैले सुनिनँ।
उहाँको राज्य र
अनि के हुनेछ?
सबै कुरा तिमीलाई दिइनेछ।
सबै कुरा तिमीहरूलाई थपिनेछ। पहिले हामीले ठिक कुरा मागेपछि अनि त्यहाँबाट अरू कुराहरू आउने हो नि त। सो हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकता जब हामी खोज्छौँ अनि हामीहरूका आवश्यकताहरू परमेश्वर स्वयं पुरा गर्नुहुन्छ। किनकि संसारिक कुराहरू खोज्ने कसले हो थाहा छ? अविश्वासीहरूले हो। तर विश्वासीहरूले चाहिँ के खोज्छन् त भन्नुहुन्छ भने परमेश्वर आफ्नो पिताको महिमा, इज्जत, आदर, सम्मान यी कुराहरू खोज्ने गरिन्छ। उहाँको राज्य, उहाँको पवित्रता, उहाँको शुद्धता। त्यसैले प्रार्थना भनेको के त भन्नुहुन्छ भने हाम्रो इच्छा, परमेश्वरको इच्छा र उद्देश्यसित आफ्नो हृदय, सोचाइ, विचार, आफ्नो जिउने जीवनशैली संलग्न गराउने प्रार्थना। हाम्रो दैनिक जीवन, तपाईँको नाउँ पवित्र होस्। येशूका अनुयायीहरूका स्वभाव, चरित्र, बानी, सोचाइ, विचार सबै थोकमा परमेश्वरको पवित्रता देखिनु पर्दछ। परमेश्वरको पवित्रता देखिनु पर्दछ, किनभने यो संसार भनेको अपवित्र छ। सो यो अपवित्र संसारमा तपाईँ र मलाई परमेश्वरले किन राख्नु भएको छ? चुनेर पवित्र जाति नाम दिएर, ताकि जो अपवित्रतामा जीवन जिउँदैछन् उनीहरू पनि पवित्र परमेश्वरमा आउन सकुन्। हामी चाहिँ ती अपवित्र मानिसहरूलाई पवित्र हुन, येशूमा आउने मार्ग बन्न सकौँ, ज्योति बन्न सकौँ, बाटो बन्न सकौँ भनेर तपाईँ र मलाई यहाँ राखिएको छ। तपाईँ र मलाई मिसिन राखिएको होइन। संसारसँग मिसिनको लागि तपाईँ र मलाई पवित्र जातिको नाम दिएको होइन। संसारदेखि अलग रहेर उनीहरूलाई आफूमा अथवा ख्रीष्टमा ल्याउनको लागि पवित्र जाति बनाएर संसारमा राखिएको छ। सो हाम्रो पहिचान यदि हामी परमेश्वरका छोराछोरी हौँ, पवित्र जाति हौँ भनेदेखि हामीहरूको जीवनबाट मानिसहरूले परमेश्वरको पवित्रतामा आकर्षित हुनुपर्ने हुन्छ। र ती मानिसहरू जो अपवित्र मानिसहरू छन्, जो अपवित्र जीवन जिउँदैछन्, उनीहरू चाहिँ पवित्र परमेश्वरमा आउनुपर्ने हुन्छ, फर्किनु पर्ने हुन्छ। त्यसैले हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो बानी, हाम्रो सोचाइ, हाम्रो विचार सबै थोकमा परमेश्वरको पवित्रता देख्नुपर्छ, किनकि हामी पवित्र परमेश्वरका सन्तान हौँ। अपवित्रताबाट छुट्याइएका पवित्र जाति हौँ। अधर्मबाट धर्मी बनाइएका परमेश्वरका आफ्ना निजी सम्पत्ति हौँ। हाम्रो पहिचान अनुसारको जीवन हामीले जिउनु पर्ने हुन्छ। गएर पापी संसारमा नमिसिनुहोस्। जुन पापी संसारबाट तपाईँ र मलाई परमेश्वरले निकाल्नुभयो ख्रीष्टको क्रुसको मृत्युद्वारा, त्यो संसारमा फेरि गएर नमिसिनुहोस्। हामीहरू अलग छौँ त हामीले अलगै रहेर जीवन जिउनु पर्ने हुन्छ। हामीहरूले आफ्नो पहिचान अनुसारको जीवन जिउनु पर्ने हुन्छ प्रियहरू, किनकि हामीहरूले पवित्र परमेश्वरका नाउँ बोकेका छौँ। परमेश्वरका सन्तानको जीवनले परमेश्वरका महानताको गवाही दिनुपर्दछ। मण्डलीमा परमेश्वरका सन्तान भइसकेपछि मण्डलीमा हामी के हौँ त भन्नुहुन्छ भने ख्रीष्टका मण्डली हौँ। प्रत्येक सदस्य हामी ख्रीष्टका शरीरका अङ्गहरू हौँ। हामी मण्डली हौँ। ख्रीष्टका मण्डलीले परमेश्वरको नाउँलाई पवित्र राख्नु पर्दछ। ख्रीष्टका मण्डलीले उहाँको नाउँको आदर, इज्जत र सम्मान गर्नु पर्दछ। हेर्नु है त, प्रत्येक मण्डली सदस्यले यो काम कसरी गर्न सकिन्छ त भन्नुहुन्छ भनेदेखि जब हामी व्याख्यात्मक प्रचारलाई सुन्ने गर्छौँ, बाइबलीय व्याख्यात्मक प्रचारलाई प्रेम गर्छौँ। किनकि यी सबै कुराहरू भनेको कहाँबाट सिकिन्छ त भन्नुहुन्छ भने व्याख्यात्मक प्रचारबाट। एकछिनको लागि मैले अहिले तपाईँहरूलाई व्याख्या गरेर प्रचार गर्दैछु, एउटै कुरा लिएर के अरे प्रचार गर्दैछु। त्यो कुरा के लिएर प्रचार गर्दैछु? पवित्रता। तर मैले सबै बाइबललाई समेट्दैछु, त्यसलाई के भनिन्छ? व्याख्यात्मक प्रचार भनिन्छ। सो व्याख्यात्मक प्रचारद्वारा चाहिँ यी कुराहरू हामी सिक्न सक्छौँ। त्यसैले आजको समयमा मण्डलीलाई भनेको व्याख्यात्मक प्रचारको के छ? खाँचो छ। हामीले सिक्नु छ धेरै, परमेश्वरको वचनमा खारिनु छ धेरै, परमेश्वरको वचनमा निर्माण हुनु छ धेरै। त्यसैले हामीले व्याख्यात्मक प्रचारलाई प्रेम गर्नुपर्छ, व्याख्यात्मक प्रचारलाई प्रोत्साहन दिनुपर्छ। मण्डलीमा प्रत्येक मण्डली सदस्यले एकतामा रहनुपर्छ, एक भएर रहनुपर्छ, किनकि हामीलाई एक पवित्र आत्मा दिएको छ। सो एक पवित्र आत्माले तपाईँ र मलाई मण्डलीलाई के गर्नुहुन्छ? एक गर्नुहुन्छ। आत्मा र सत्यतामा परमप्रभुको आराधना गर्नुपर्दछ। एउटा मण्डलीको काम भनेको आत्मा र सत्यतामा परमप्रभुको आराधना गर्नु। त्यो आराधना गर्ने एउटा आत्मा र सत्यतामा आराधना गर्ने आराधक हामी तब मात्रै बन्छौँ प्रियहरू, जब हामी व्याख्यात्मक प्रचारलाई प्रेम गर्छौँ, व्याख्यात्मक प्रचारलाई सुन्छौँ। अनि त्यो व्याख्यात्मक प्रचारले मात्रै हामीहरूलाई सत्य र के अरे आत्मामा आराधना गर्नु भनेको के हो भन्ने कुराहरू सिकाउँछ। एकले अर्कालाई येशू झैँ पवित्र, शुद्ध र निस्वार्थ प्रेम गर्नुपर्दछ। परमेश्वरका पवित्र छोराछोरीहरूले हाम्रो प्रेम शुद्ध हुनुपर्दछ, हाम्रो प्रेम निस्वार्थ हुनुपर्दछ एकअर्काप्रति। जसरी ख्रीष्टको प्रेम पवित्र थियो, जसरी ख्रीष्टको प्रेम शुद्ध थियो, जसरी ख्रीष्टको प्रेम निस्वार्थ थियो, परमेश्वरका पवित्र छोराछोरीहरूको प्रेम एकअर्कालाई निस्वार्थ हुनुपर्छ, पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ। प्रत्येक मण्डली सदस्यले परमेश्वरको नाउँ बोकेको हुनाले दैनिक सुसमाचार अनुसारको जीवन जिउनुपर्छ। हामी नाउँ बोकेका मानिस हौँ भनेर कसरी थाहा पाउँछन् मान्छेहरूले?
व्यवहारमा पनि वचनबाट।
जब हामी सुसमाचार अनुसार जीवन जिउँछौँ, जब हामी संसारदेखि अलग रहन्छौँ र परमेश्वरको राज्य यस संसारमा ल्याउन सुसमाचारको निम्ति जीवन जिउनुपर्छ। सो सुसमाचार भनेको कहिलेकाहीँ हामी के सोच्ने गर्छौँ त भन्नुहुन्छ भनेदेखि सुसमाचार भनेको हो एउटा पर्चा बोकेर गएर चाहिँ कसैलाई ख्रीष्टको बारेमा सुनौ। यस, त्यो पनि सुसमाचार हो। बाइबल खोलेर कसैलाई सुनाउनु पनि सुसमाचार हो। तर विश्वासीहरूको जीवन भनेको सम्पूर्ण जीवनै सुसमाचार हो। तपाईँ र मेरो जीवनबाट मान्छेले ख्रीष्टलाई देख्नुपर्छ, ख्रीष्टप्रति आकर्षित हुनुपर्छ, ख्रीष्टलाई प्रेम गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ, यो बत्ती तपाईँहरूले देख्नुभएको होला नेपालमा है, जब बेलुका बत्ती बालिन्छ अनि बत्ती बालेपछि के हुन्छ भन्नु त? के हुन्छ अरे?
उज्यालो।
किरा फट्याङ्ग्रा बुझाउँछ, किरा फट्याङ्ग्रा।
उज्यालो भएपछि के हुन्छ?
देखिन्छ।
त्यो उज्यालोमा चाहिँ किराहरू आउने गर्छन् है, आउने गर्छन् नि। सो तपाईँ र मेरो जीवन पनि जसरी बत्तीले किराहरूलाई आकर्षित गर्छ, तपाईँ र मेरो जीवन पनि पापमा जीवन जिरहेका मानिसहरूको निम्ति एउटा ख्रीष्टमा आकर्षित गर्ने जीवन हुनुपर्दछ। प्रिय, हाम्रो जीवन देखेर मानिसहरू ख्रीष्टप्रति प्रेमी हुनुपर्छ, ख्रीष्टप्रति तृषित हुनुपर्छ, ख्रीष्टप्रति आकर्षित हुनुपर्दछ। त्यो हो पवित्र जीवन। मेरो उद्देश्य, मेरो लक्ष्य भनेको एउटै मात्रै हुन्छ कि कसरी मैले पापमा जिरहेका मानिसहरूलाई ख्रीष्टको ज्योति देखाउन सक्छु, कसरी ख्रीष्टमा ल्याउन सक्छु, कसरी उनीहरूलाई उद्धारको बाटो देखाउन सक्छु, कसरी उनीहरूलाई उद्धारको के अरे मार्ग देखाउन सक्छु, कसरी उनीहरूलाई ख्रीष्ट चिनाउन सक्छु। द्याट्स मेरो उद्देश्य संसार। We live, हामी ख्रीष्टको लागि जिउँछौँ र ख्रीष्टको लागि संसारमा मर्छौँ। पवित्र जातिको काम, पवित्र परिवर्तित जीवन परमेश्वरका सन्तानको मुख्य चाहना हो। परिवर्तित जीवन परमेश्वरका सन्तानको मुख्य चाहना हो भने सुसमाचार फैलाउनु हाम्रो मुख्य उद्देश्य हो। यी दुईटा कुरालाई हामीले कहिले पनि छुट्याउन सक्दैनौँ। हामी पवित्र भएर जिउँछौँ र हामी पवित्र भएर जिउनुको एउटै मात्रै हाम्रो लक्ष्य के हो त भन्नुहुन्छ भने ख्रीष्टको सुसमाचार फैलाउनु। हालेलुया। परमेश्वरको इच्छा र उहाँको उद्देश्य अनुसार जीवन जिउनु भनेको यही नै हो प्रिय, यही नै। त्यसैले अन्तिममा म तपाईँहरूलाई एउटा खतराको बारेमा कुरा गरौँ। परमेश्वरको नाउँ व्यर्थमा लिनुको खतरा। परमेश्वरको नाउँ व्यर्थमा लिनुको खतरा। मान्छेले हचुवामा ओ my God भन्छ, हचुवामा, त्यो भनेको व्यर्थमा लिनु। परमप्रभुको नाउँ जतिखेर भनौँ त्यतिखेर, मलाई जतिखेर भन्न मन पर्यो त्यतिखेर ओ my God भन्नको लागि दिएको होइन। उहाँको नाउँ आदरणीय छ, सम्माननीय छ, इज्जतीय छ। त्यसैले 10 आज्ञामा परमेश्वरले के भन्नुभयो? तिमीहरूले मेरो नाउँ व्यर्थमा नलिनु। कहिलेकाहीँ हामी साथीहरूसँग के अरे कुरा गर्दै गरेका हुन्छौँ, प्रेज the lord. के को लागि प्रेज the lord? कहिलेकाहीँ हामी के अरे हाँसी खुसीको कुरा गर्दै गरेका हुन्छौँ, प्रभुलाई धन्यवाद। के को लागि धन्यवाद? We need to use the word. हामीले प्रभुको नाउँ त्यस समय मात्र लिनुपर्छ जुन बेला उहाँको महिमा हुन्छ। बेफाल्तुमा उहाँको नाउँ लिनु भनेको उहाँको नाउँको अनादर गर्नु हो। सो यदि तपाईँहरूको बानी छ जुनसुकै समयमा प्रेज the lord भन्ने, ओ my God भन्ने भनेदेखि त्यसलाई आजदेखि उ त्यहाँनिर के अरे ढोकाको छेउमा के राखेको छ त्यो बानीलाई लगेर त्यो फोहोर मैलाको उसमा डब्बामा हाल्नुहोस्। हामीले प्रभुको नाउँलाई पवित्र मान्नुपर्छ, पवित्र गरियोस्, सबैभन्दा उच्च ठाउँमा राख्नुपर्छ। प्रस्थानको पुस्तकमा परमेश्वरले उहाँको व्यर्थमा नलिन कडा आज्ञा दिनुभएको छ, किनभने परमेश्वरको नाउँ व्यर्थमा लिनुको उहाँको अनादर हुन्छ, उहाँको अनादर गर्नु हो। यसकारण यो आज्ञाले हामीलाई के सिकाउँछ भन्नुहुन्छ भने परमेश्वरको नाउँ अति नै आदरणीय छ, परमेश्वरको नाउँ अति नै इज्जतीय छ, परमेश्वरको नाउँ अति नै सम्माननीय छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको नाउँ त्यही हिसाबमा मात्र लिनु पर्दछ। त्यसैले हामीले कुरा गर्दाखेरि पनि होसियार रहनुपर्छ। विश्वासीहरूले परमेश्वरको नाउँ जथाभावी लापरवाही तरिकाले व्यर्थमा प्रयोग गर्नु हुँदैन। हाम्रो प्रार्थनामा, हाम्रो बोली वचनमा, हाम्रो व्यवहारमा, हामीले जिउने जीवनशैलीमा सधैँ परमेश्वरको नाउँको आदर, इज्जत, सम्मान हुनुपर्दछ। परमेश्वरको नाउँ पवित्र छ, परमेश्वरको नाउँ सम्मानीय छ, परमेश्वरको नाउँ आदरणीय छ। यसको अर्थ यसर्थ उहाँको पहिचान अनुसार हामीले उहाँको नाउँलाई सबैभन्दा उच्च, सबैभन्दा माथि अनि सबैभन्दा महान तरिकाले लिनुपर्ने हुन्छ। अन्त्यमा जब हामी तपाईँको नाउँ पवित्र गरियोस् भन्छौँ प्रियहरू, यसरी प्रार्थना गर्छौँ, तब हामी परमेश्वरको पवित्रताको घोषणा गर्दछौँ, उहाँको चरित्रलाई स्वीकार गर्छौँ र उहाँको नाउँलाई हाम्रो जीवनको हरेक क्षेत्रमा सम्मानीय गर्न आफूले आफूलाई याद दिलाइरहेका हुन्छौँ। जब हामी पवित्र गरियोस् भन्छौँ, हामीले यो सोच्नुपर्छ कि मेरो जीवनबाट, मेरो स्वभावबाट, मेरो चरित्रबाट, मेरो बोली वचनबाट परमेश्वरको आदर होस्, परमेश्वरको इज्जत होस्, परमेश्वरको महिमा होस्। अनि उहाँ जस्तै, त्यति मात्रै होइन, जब तपाईँको नाउँ पवित्र गरियोस् भनेर हामी भन्छौँ, तब आफूले आफूलाई याद दिलाइरहेका हुन्छौँ, म त्यो पवित्र परमेश्वरको छोराछोरी हुँ। सो मेरो जीवनशैली मेरा पिता परमेश्वरको जस्तै पवित्र, शुद्ध हुनु पर्दछ। विश्वासीहरूले परमेश्वरको नाउँको महत्त्वलाई सधैँ सम्झनामा राखेर उहाँको नाउँ साँच्चै नै पवित्र बनाउने तरिकाको जीवन बिताउने प्रयास गर्नुपर्छ। परमेश्वरको इच्छा र उद्देश्यमा आफूलाई संलग्न गरेर उहाँको महिमाको निम्ति जिउने जीवन भनेको विश्वासी जीवन हो। प्रियहरू, हामी डाँडामा बसालिएका बत्ती हौँ। हाम्रो जीवन हामीसँग बस्ने, हामीसँग काम गर्ने साथीभाइ, आफ्ना आफन्त, हामीसँग जोडिएका सबै मानिसहरूलाई परमेश्वरका पवित्रताको सुन्दरतातर्फ आकर्षित गर्ने जीवन जिउनु पर्दछ। बत्तीले भनेको के गर्छ? बत्ती भनेको एउटा पवित्रताको एउटा चिन्ह हो। सो तपाईँ र म डाँडामा बसालिएका ज्योति हौँ। के को लागि? अन्धकारमा भएका मानिसहरूलाई परमेश्वरको पवित्रतामा आकर्षित गरेर तान्नको लागि। सो गएर अन्धकारमा नमिसिनु होला। जस्तो तपाईँ पवित्र हुनुहुन्छ, जस्तो तपाईँ र मेरो पिता परमेश्वर पवित्र हुनुहुन्छ, हामी मण्डलीमा पनि त्यो पवित्र जीवन कायम राखेर जीवन जिउँछौँ। आफ्नो कोठामा पनि त्यो पवित्रतालाई कायम राखेर जीवन जिउँछौँ। काम गर्ने ठाउँमा पनि हामी त्यो पवित्रतालाई कायम राखेर जीवन जिउँछौँ। बजार जाँदा पनि हामी त्यो पवित्रतालाई कायम राखेर जीवन जिउँछौँ। हामी सुत्दा पनि पवित्रतालाई कायम राख्छौँ, उठ्दा पनि पवित्रतालाई कायम राख्छौँ, खाँदा पनि पवित्रतालाई कायम राख्छौँ, हिँड्दा पनि पवित्रतालाई कायम राख्छौँ। पवित्रता कायम राखेर हामी परमेश्वरका छोराछोरी पवित्र जीवन जिउँछौँ। परमेश्वरको नाउँ आदर, इज्जत र सम्मान हुने जीवन तब मात्र जिउन सकिन्छ जब हामी शब्दमा मात्र होइन, शब्दमा मात्र नभएर आफ्नो सम्पूर्ण रहनसहनमा हर वक्त हर समय तपाईँको नाउँ पवित्र गरियोस् भनेर परमेश्वरको नाउँलाई उच्च आदर, सम्मान र इज्जत गर्छौँ। यसर्थ परमेश्वरको आदर, सम्मान र इज्जत शब्दहरूमा मात्र नगरौँ। आइतबार भेला भएर शब्दहरू प्रकट गरेर मात्रै नगरौँ। हामीहरूले हाम्रो हरेक रहन सहनमा सम्पूर्ण जीवनशैली पवित्रतामा समेट्नु पर्दछ, किनकि तपाईँ र मेरो पहिचान भनेको हामी पवित्र परमेश्वरका पवित्र छोराछोरी। अनि त्यो पवित्रता तपाईँ र मैले कमाएको होइन, अनि पवित्रता हामीले कमाउन सक्दैनौँ। जुन पवित्रता तपाईँ र मैले पाएका छौँ त्यो ख्रीष्टको पवित्रता हो। परमेश्वरले तपाईँ र मलाई ख्रीष्टको पवित्रता दिनुभएको छ।
त्यसैले हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। पवित्र छोराछोरी हुन पाएकोमा कृतज्ञ हुनुपर्दछ। पवित्र छोराछोरी हुन पाएकोमा गर्व गरेर पवित्र छोराछोरीको जीवन जिउनुपर्छ। जस्तो हाम्रो पिता पवित्र हुनुहुन्छ, हाम्रा सबै रहनसहनमा हामीहरूले पवित्र हुनु पर्दछ। पवित्रता हाम्रो अन्तिम लक्ष्य हो। आउनुहोस्, प्रभुले सिकाउनु भएको प्रार्थनाद्वारा आजको वचनलाई अन्त्य गरौँ। Can you go? Slide number 1. आउनुहोस्, हामी सबै आफ्नो खुट्टामा उभिनेछौँ अनि सबैले एकै स्वरमा यो प्रभुले सिकाउनु भएको प्रार्थना गरेर आजको वचनलाई समाप्ति गर्नेछौँ। आउनुहोस्, मसँग एकै साथमा पाठ गरौँ होला। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पूरा होस्। यस पृथ्वीमा हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। आमेन। अनि